मन्त्री पाएपछि यस्तै हो मौका हेर्ने, यस्तै यस्तै गर्ने हो मन्त्रीजी। अब यो साउन महिनामा मन्त्रीमण्डल पुनर्गठन हुन्छ अरे, किन भन्दाखेरि एक वर्ष खुवाइसके अर्कोले खानु पर्दैन भन्छ, यस्तो पनि हुन्छ। अब एउटा पार्टीलाई उप प्रधानमन्त्री दिने कुरो समेत आयो। अब कुन चाहिँले मन्त्री खाएर कुन दिन उप प्रधानमन्त्री खाएर यहाँ छलफल भएको सबै हावाथुस पास भनिदिन्छ, हात उठाइदिन्छ। यस्तो दिन आउँदैछ। यस्तै यस्तै कानुन बनाएर यो कति दिन देश चलाउने हो? 27 खर्ब ऋण बोकाउनु भयो तपाईँहरूले। यो भूमि आयोगलाई काम गराउन छिटो पारित गर्ने रे। भूमि आयोग त कति बन्यो कति बन्यो, खोइ कुन आयोगले के काम गरेको छ? जसरी भए पनि जित्ने, सत्ता कब्जा गर्ने, जनताको समस्या समाधान नहुने, शोषक सामन्त र जाली पठा पुगेपछि अनि किसानको समस्या कहिले समाधान हुँदैन। यो आँधी आउँदा झुक्न नजाने रुख क्वारेर ढले जस्तै यो सरकार चाहिँ ढल्दै जान्छ के। अर्को हटबन्दी भन्दा जग्गा बिक्री गर्ने भनेर अर्को मन्त्रीले ल्याउनु पर्यो। एउटा मन्त्रीको सकियो, अर्को मन्त्रीलाई त जिम्मा चाहियो नि फेरि। यस्तै यस्तै गरेर हुन्छ। सिंहदरबार पनि प्लटिङ गर्न दिने भनेर एकजना मन्त्री प्रधानमन्त्रीले लेखिदिएपछि अनि के गर्ने? अरू मन्त्रीहरूले सबैले खायो, प्रधानमन्त्रीले केही गर्न नपाउने, गरौँ न यहाँ प्लटिङ। यस्तै यस्तै कानुन ल्याउने हो। यो विधेयक बुझ्न त यो अस्तिको यो सङ्घीय निजामती सेवा ऐन जस्तै हो कि बुझ्नै गाह्रो। सिंहदरबार पस्न सजिलो पनि त्यस्तै मान्छेलाई मात्र। कहाँ त्यो गाउँको मान्छे सिंहदरबार आउनु? गिरिबन्धु स्टेट, टी स्टेट पछि सत्तापट्टाबाट यो सुरु गर्ने भनेरै गिरिबन्धुको काण्ड आएको होइन। सत्तापट्टा राजमार्गको जग्गालाई यता भित्तामा पुर्याइदिने, राजमार्गलाई प्लटिङ गर्न दिने, गिरिबन्धु भनेकै यही हो नि। एकजना पूर्व प्रधानमन्त्री पतञ्जलीमा आरोपित भइसकेको छ। अब कुन कुन प्रधानमन्त्रीहरू पर्ने हो, कुन कुन मन्त्री पर्ने हो कि त्यसैको लागि यो यस्तै यस्तै विधेयक हामी जहाँ बस्नु परे पनि अब मौकामा चौका हाने हो, पछिको दिन देखा जाला भनेर यो विधेयक आएको हो कि। घर जग्गा प्लटिङ गरी बिक्री गर्न हटबन्दी लागू नहुने भन्नेलाई लागू नहुने भनेर ल्याइएको छ। खास गरी यो स्थानीय पालिकालाई आवास विकास गर्न दिने हुनुपर्ने हो। किन भन्दाखेरि कहाँनिर घर जग्गा विकास गर्नुपर्छ भन्ने कुरा त्यो पालिकालाई थाहा हुन्छ। पालिकाले आफ्ना जनतालाई कहाँनिर विकास गर्ने भन्ने जिम्मेवारी दिनुपर्ने, यो सबै पालिकाको काम हो। खास देशको सन्तुलित विकासको लागि पनि 753वटै पालिकामा आवास विकास गर्नुपर्छ। यो सङ्घले हेर्ने होइन, सङ्घले चाहिँ पैसा पठाइदिने हो। आफूसँग सिंहदरबारमा पैसा छ भने पालिकामा तिमीहरूले आवास विकास गर्नु भनेर। अब यहाँ के आयो, कसैको हटबन्दीभन्दा बढी जग्गा छ भने त्यसलाई प्लटिङ गर्न दिने, घर निर्माण गर्न दिने भनेर ल्यायो। यो त मन्त्री पाएपछि यस्तै हो मौका हेर्ने। अहिलेसम्म आएको त यही हो नि। मन्त्री किन बन्छ भन्दाखेरि यस्तो मौका पाउने रहेछ। अब यो कास्कीको लिची बगानको पनि त यही हो नि। त्यसकारण आफ्नो अधिकार क्षेत्रमा नपरेका कामहरू नगरौँ न, पालिकालाई जिम्मा दिउँ, त्यहाँका जनतालाई थाहा हुन्छ कहाँनिर सहर बनाउने, कहाँनिर कृषि बनाउने, यो त पालिकालाई जिम्मा दिएकै हो नि। अब आवासको कुरा कहाँबाट आयो? यो सङ्घले लिनै नहुने काम। अनि अब यो साउन महिनामा मन्त्रीमण्डल पुनर्गठन हुन्छ अरे, किन भन्दाखेरि एक वर्ष खुवाइसके अर्कोले खानु पर्दैन भन्छ, यस्तो पनि हुन्छ। अनि अर्को चाहिँ अर्को हटबन्दीभन्दा जग्गा बिक्री गर्ने भनेर अर्को मन्त्रीले ल्याउनु पर्यो। एउटा मन्त्रीको सकियो, अर्को मन्त्रीलाई त जिम्मा चाहियो नि फेरि। यस्तै यस्तै गरेर हुन्छ। अर्को दफा 12(1) कमा उद्योग प्रतिष्ठान कम्पनीबाट संस्थाले सरकारको स्वीकृति बिना हटबन्दीभन्दा बढी जग्गा खरिद गरेको भए एकपटकलाई औचित्य पुष्टि गरी निवेदन दिन लगाउने भनेको छ। अब हटबन्दीभन्दा बढी जग्गा औचित्य पुष्टि त भइहाल्छ नि। अब मन्त्रीज्यूले औचित्य पुष्टि हो भनेपछि सकिएको नि, यसैको लागि ल्याएको होइन विधेयक यो। यस्तै यस्तै गर्ने हो। र 12 क 1 कमा नसकेमा 6 महिनाभित्र, फेरि 3 महिना नपुगे फेरि 6 महिना, यस्तै यस्तै गर्दै आए। सिंहदरबार पनि प्लटिङ गर्न दिने भनेर एकजना मन्त्री प्रधानमन्त्रीले लेखिदिएपछि अनि के गर्ने? अरू मन्त्रीहरूले सबैले खायो, प्रधानमन्त्रीले केही गर्न नपाउने, गरौँ न यहाँ प्लटिङ। यस्तै यस्तै कानुन ल्याउने हो। त्यसपछि यो 16 पटक संशोधन भयो भूमि सम्बन्धी ऐन। यसमा घर जग्गा व्यवसाय हटाएर ल्यायो, फेरि राख्यो, फेरि तल अर्को दफा राख्यो, लगानी सहजीकरण भनेर विधेयक बनायो हटबन्दीभन्दा बढी जग्गाबारे, त्यसमा पनि 6 महिनाभित्र निवेदन दिने भनेर ल्याइयो।
हटबन्दी हटायो, वैध बनायो, छुटेकालाई समेट्ने भन्यो। यसरी यो छ नि, यो विधेयक बुझ्न त यो अस्तिको यो सङ्घीय निजामती सेवा ऐन जस्तै हो कि बुझ्नै गाह्रो। त्यो त कि दुरुस्त यहाँ ऐन आउनु पर्यो, यस्तो ऐन बन्छ यो दफा संशोधन गरेपछि भनेर नयाँ ऐनको फर्मेट आउनु पर्यो नि। 3-4 वटा लगानी सहजीकरण विधेयक हेर्नु पर्यो, भूमि ऐन हेर्नु पर्यो, वन ऐन हेर्नु पर्यो, निकुञ्ज ऐन हेर्नु पर्यो। यसरी यसरी यो ल्याएर गोलमटोल गरेर यसरी यो कानुन बनाउन लगाउने यो ठिक छैन। यो कानुन विपरीत भएको कामलाई पनि वैध बनाउने यो विधेयक हो। दफा 126 मा हटबन्दीभन्दा बढी राख्न स्वीकृति चाहिने भन्ने छ। अब स्वीकृति नलिएकालाई फेरि मिलाउने भनेर लेखेको छ। स्वीकृति नचाहिने भएपछि त सधैँ चाहिने नै हुन्छ नि, नलिएकाले कसरी पाउँछ? हटबन्दीभन्दा बढी जग्गा राख्न पाउँछ भनेपछि गरिबले केही नपाउने, जसले हटबन्दीभन्दा बढी राख्यो उसैलाई कानुन बनाएर मिलाउँदै जाने। अब मन्त्रीजीको त्यस्तै त्यस्तै मान्छेसँग छलफल हुने रहेछ। सिंहदरबार पस्न सजिलो पनि त्यस्तै मान्छेलाई मात्र, कहाँ त्यो गाउँको मान्छे सिंहदरबार आउनु? अर्थमन्त्रीको आर्थिक सल्लाहकारले बोल्नुभएको, यहाँ त गाडीमा चढ्ने मान्छे सिंहदरबार आउँछ, उनीहरूको भनाइमा बजेट बन्छ, कानुन बन्छ। यो सल्लाहकारको भनाइ हो, यो हामीले भने होइन। यस्तै यस्तै गर्ने हो मन्त्रीजी, यो भएन। सभापतिज्यू मार्फत भन्न चाहन्छु। र अब 3 चरणमा योजनाबद्ध संशोधन ल्याइएको रहेछ। 12 गमा बिक्री र सट्टापट्टा गर्न नहुने, तर कम्पनी विघटन हुने भए दायित्व फरफराक गर्न बिक्री गर्न दिने। यस्तो गर्न नहुने भनेपछि फरक फरक गर्नलाई गर्न मिल्छ। अब के विघटन हुने दिन आयो भनेर निवेदन सर्जन गराए मिलाइहाल्छ नि, त्यो त मन्त्रीज्यूसँग साँठगाँठ भइहाल्छ होइन। यस्तै यस्तै कानुन बनाएर यो कति दिन देश चलाउने हो? 27 खर्ब ऋण बोकाउनु भयो तपाईँहरूले, हरेक वर्ष 2-4 खर्ब ऋण बढ्दै गइरहेको छ। अनि के हो भनेर भन्दाखेरि यति बाटो बनाए, यति घर बनाए, यति भवन बनाए अरे। अब गाउँ गाउँको स्कुल छ, दुईटा तिनवटा मास्टर छ, एकजना विद्यार्थी छ, एउटा क्लासमा एउटा, अर्को क्लासमा दुईजना विद्यार्थी, कति हेरिराख्ने यस्तो? यसरी भएन नि मन्त्रीज्यू। सभापतिज्यू मार्फत भन्न चाहन्छु। अब डिटिम्बर कर्पोरेसनको जग्गा अहिले खरबौँ रुपियाँ पर्ने उति बेलै बिक्री भइसक्यो। यस्तै यस्तै कानुन बनाएर कर्पोरेसनको सरकारी जग्गा बिक्री गर्ने, तारागाउँ विकास समितिको 150 रोप्ने जग्गा रोपनीको 10 लाखमा बेचिएको रहेछ। अहिले हाम्रो कति 51% त्यो होटेल हायतमा हाम्रो सहभागी के सेयर भएको अहिले 9% बाँकी छ। सरकारले राम्रो काम गर्यो कि बिगार्यो? कसरी 51% सेयर 9%मा झर्छ? हाम्रो त 79%मा पुग्नुपर्ने होइन राम्रो काम गरेको भए। त्यसकारण यस्ता विषयहरू एकदमै संवेदनशील छ। र 500 बिघा हटबन्दीभन्दा छुटमा पछि प्लटिङ गर्न विघटनको अवस्था पुर्याइदियो भने के गर्ने कम्पनीले होइन? एउटा 500 बिघा छ एउटा कम्पनीसँग, अब त्यसले के भन्छ, मेरो त कम्पनी विघटन हुने भयो, प्लटिङ गरेर फरक गरी पाऊँ। यस्तै बाटो खोलिदिएको रहेछ यो विधेयकले। त्यसपछि गिरिबन्धु स्टेट, टी स्टेट पछि सत्तापट्टाबाट यो सुरु गर्ने भनेरै गिरिबन्धुको काण्ड आएको होइन। सत्तापट्टा राजमार्गको जग्गालाई यता भित्तामा पुर्याइदिने, राजमार्गलाई प्लटिङ गर्न दिने, गिरिबन्धु भनेकै यही हो नि काण्ड। अब एकजना पूर्व प्रधानमन्त्री पतञ्जलीमा आरोपित भइसकेको छ। अब कुन कुन प्रधानमन्त्रीहरू पर्ने हो, कुन कुन मन्त्री पर्ने हो कि त्यसैको लागि यो यस्तै यस्तै विधेयक हामी जहाँ बस्नु परे पनि अब मौकामा चौका हाने हो, पछिको दिन देखा जाला भनेर यो विधेयक आएको हो कि यस्तो पनि हुन्छ? यो त भएन नि। र संसदबाट सोझै पारित गर्ने तयारी थियो यो विधेयक। अब एउटा पार्टीलाई उप प्रधानमन्त्री दिने कुरो समेत आयो। अब कुन चाहिँले मन्त्री खाएर, कुन दिन उप प्रधानमन्त्री खाएर यहाँ छलफल भएको सबै हावाथुस पास भनिदिन्छ, हात उठाइदिन्छ। यस्तो दिन आउँदैछ। यो हो कि के हो? यहाँ हाँसो नै उठ्यो, साँच्चै हो जस्तो लाग्यो। हजुर हजुर। अब मन्त्रीमण्डल पुनर्गठन हुँदैछ, अनि विधेयक पनि पारित हुँदैछ। अब यो विधेयक चाहिने नै भए झापाको अर्जुन धारामा भूमि कसरी वितरण भयो?
विधेयक चाहिने भए आफूले गरे जे पनि हुन्छ, अनि अरूलाई गर्नु पर्यो भने विधेयक चाहिन्छ भन्छ, यस्तो पनि हुन्छ। त्यसपछि सुकुम्बासी भन्दा पनि यो अव्यवस्थित बसोबासी र हटबन्दीभन्दा बढी भएका कम्पनीलाई जग्गा दिनलाई ल्याइएको विधेयक हो र सुकुम्बासीलाई त सम्बन्धित जमिनदारको जग्गाको मोयानी हक दिनुपर्ने हो। यो त्यस्तो लेखौँ न दफा। जग्गा कुन पुस्तादेखि जोतेको हो, खोइ जमिनदारको जग्गा कसैले पाएन, बिर्ता उन्मूलन भएन, बिर्ता जति कसले खायो जग्गा, कतिवटा सरकार बन्यो 35 वर्षमा बौडल आएपछि पञ्चायतलाई त हामीले खुब गाली गऱ्यौँ सामन्ती व्यवस्था भनेर, बौडल आएपछि के भयो त? सिलसिला त्यही सुरु भयो होइन, बिर्ता उन्मूलन भयो, सुकुम्बासी र जोट्ने कमैया कमलरीले जग्गा पायो। समितिमा छलफल नगरी यो त कार्यदलबाट पनि टुङ्ग्याउने कुरा थियो, तिनवटा दल मिलेर गरौँ, एउटा राष्ट्रिय सभामा बहुमत पुर्याउने दललाई राखौँ भन्ने सबै सल्लाह भएको थियो नि। कार्यदल बनाउने भनेर नियमावलीमा छ, विधेयक पारित गर्नलाई समितिमा जाने पो नियमावलीमा। यसरी नियमावली र ऐनमै नभएका कामहरू संसदभित्र सिंहदरबारभित्र हुन थालेपछि यो देश कहाँ पुग्ने होला? संवैधानिक उपाय भनेको समितिमा छलफल गर्ने हो, कार्यदल होइन। यो भूमि आयोगलाई काम गराउन छिटो पारित गर्ने रे। भूमि आयोग त कति बन्यो कति बन्यो, खोइ कुन आयोगले के काम गरेछ? हरेक मन्त्री आउँछ, हरेक सरकार आउँछ, एउटा एउटा भूमि आयोग बन्छ, कार्यकर्ताहरूलाई काम दिने हो अनि फसाउँछ मन्त्रीलाई। त्यही भूमि आयोगले फसाएको हो नि पोखरामा, होइन? भूमि आयोगकोमा नियुक्ति गर्नेहरूले। त्यसकारण भूमि मन्त्रीजीको अब यो अलिकति लिची घारीको पनि अलिकति यहाँ जवाफ आउनु उपयुक्त हुन्छ। किन भन्दाखेरि यो संसदमा पनि उठेको हो। संसदमा एकजना मान्यले त भूमि मन्त्रीलाई कति राख्ने लिची घारीको खोइ भनेर त्यस्तो प्रश्न पनि उठेको हुनाले यहाँ चाहिँ मन्त्रीज्यूले स्पष्ट गर्नु उपयुक्त हुन्छ। र अब तराईको जग्गा जमिनबारे 2010 सालदेखि 16 सालसम्म बारा, पर्सा, रौतहट, सिराहा, सप्तरीमा किसान आन्दोलन पनि भएको हो। नेपालको तराईलाई अन्नको भण्डार मानिन्छ। यसको अर्थ त्यहाँ बहुमत किसान जनता बस्छ भन्नेको हो, अन्नको भण्डार भनेको। अब 60 सालमा राणा शासन अन्त्य भयो, तराईको किसान गरिबको गरिब। बौद्ध आयो 46 सालमा प्रजातन्त्र आयो भन्यो, तर खालि चुनावमा जसरी भए पनि जित्ने, सत्ता कब्जा गर्ने, जनताको समस्या समाधान नहुने, राजनीतिक पार्टी सरकारमा जाने राजनीतिक पार्टीमै शोषक सामन्त र जाली पठा पुगेपछि अनि किसानको समस्या कहिले समाधान हुँदैन, यो भूमिहीनको समस्या पनि समाधान हुँदैन। र अब आँधी आउँदा झुक्न नजाने रुख क्वारेर ढले जस्तै यो सरकार चाहिँ ढल्दै जान्छ के। अब जनताको समस्या समाधान गर्नै सकेन अनि क्वारेर ढल्ने बाहेक के छ? ए कति दिन रहन्छ त यस्तो? रहँदैन। त्यसकारण तराईका सामन्त र जमिनदारको जोतियाका किसानलाई मोयानी हक पाउने कानुनी व्यवस्था गरौँ। र भारतको पनि, भारतीय मान्छेको पनि रहेछ सिमानामा जग्गा। अब उनीहरूको त्यो सिमानामा भारतीयसँग पनि हाम्रा नेपालका जग्गा धनीहरूको मिलोमटो रहेछ। खोइ यसमा त्यो कानुन कसरी बनाउने, आएकै छैन यहाँ मन्त्रीज्यू। चाहिने यो बन्दोबस्त छैन यो दफामा, यो विधेयकमा दफा। र केही त्यहाँ जग्गा कब्जा गर्ने, सिमानाको जग्गा कब्जा गर्नेले हामी त भारत गएर बस्थ्यौँला भनेर मन्त्रीलाई धम्की दिएको पनि बाहिर आएको छ। अनि त्यसैले त्यसरी जग्गाधनीहरूको धम्कीमा विधेयक ल्याउनु त भएन नि। त्यसपछि अब राणा शासनको अन्त्य भएपछि अब सरकारमा नेपाली कङ्ग्रेसको बन्यो र त्यसपछि अहिले आएर पालै पालो सरकार बनिरहेको छ। तर हटबन्दीभन्दा बढी जग्गा सरकारी स्वामित्वमा ल्याइएन, जोताहा मोहीलाई जग्गा दिने काम भएन। अब विधेयक चाहिँ यसरी जोताहा मोहीलाई जग्गा दिने गरी लेख्नु उपयुक्त होला। भूमाफियाको लागि विधेयक ल्याइयो, हटबन्दीभन्दा बढी कम्पनीको नाममा जग्गा बेच्न दिनलाई, रहेको जग्गा बेच्न दिनलाई ल्याइयो, सरकार झन् स्वेच्छाचारी बन्ने भयो भनेर यो विधेयकबारे धेरै उठेको हुनाले यसलाई चाहिँ रिराइट लेख्नेतिर मन्त्रीज्यूले ध्यान दिनु उपयुक्त हुन्छ। सभापतिज्यू मार्फत यही राख्न चाहन्छु। धन्यवाद।